भनेर हामीले सधैँ विद्रोह गर्ने पनि होइन। पार्टीले हाम्रो जुन माग हो त्यसलाई सम्बोधन भएर अगाडि बढ्ने परिस्थिति आयो भने हामी बिस्तारै यसलाई यो हाम्रो विद्रोही स्वरलाई कम गर्दै लान्छौँ। अब अहिले हामी समान न्याय र अवसरका लागि पार्टीभित्र सबैमाथि सबैलाई न्याय होस्, सबैले समान अवसर पाउन् भन्ने नै हाम्रो मनसाय हो। हामीले यहाँ जुन परिस्थिति सिर्जना भयो समानुपातिकै नामावलीको सूचीपछि हामीलाई अलिकति सशङ्कित बनायो, किनभने समानुपातिक सूचीमा जसरी नाम राखिया छ निर्वाचितै नहुने गरी केही साथीहरूको नाम छ। त्यसको अर्थ नाम झुन्ड्याइदिएको छ, तर त्यो नाम निर्वाचित हुन सक्दैन। अब भने त्यसको अर्थ के हो भने अर्को शेखर समूहको अथवा पार्टीको इतर समूहको समानुपातिकमा पनि कोही पनि निर्वाचित नहोस् र भोलि टिकटै प्रत्यक्ष टिकट दिँदा पनि हरेक ठाउँमा त्यही ढङ्गले अन्यायपूर्वक निर्णय हुन थाल्यो भने त्यसलाई हामीले पार्टीका नेताहरूलाई सचेत गराएका हौँ र सचेत गराउँदै जाँदा अहिले कमसेकम हिजोबाट केही न केही हाम्रो मागलाई पनि सम्बोधन हुन सक्ने सम्भावना चाहिँ बढेको छ। हामी जति माग सम्बोधन हुन्छ ती मागलाई हाम्रोलाई समान न्याय हुन्छै हुँदैन भन्ने कुरा मात्रै हो। सबैले अवसर पाउँछन् पाउँदैनन् भन्ने कुरा हो। त्यहाँ समान न्याय र अवसरका लागि पार्टीभित्र त्याग, तपस्या, बलिदानी, निष्ठा, आदर्श, लोकप्रियता, जनप्रियता, जनताको बिच रहेका टिकट दिँदाखेरि त्यस्ता मान्छेले पाउनुपर्छ र टिकट दिँदा कोही समूहका नाउँमा आफ्ना मान्छेको नाउँमा बलजबरी थोपर्नुहुन्न। टिकट दिँदा कमसेकम जनप्रिय मान्छे, चुनाव जित्न सक्ने मान्छे चाहिन्छ भन्ने हाम्रो मान्यता हो। र समानुपातिको सूची पनि त्यसलाई नसच्याउने, संस्थापन पक्षको 1 भए हाम्रो 2 हुनु पर्यो, उहाँको 3 भए हाम्रो 4 हुनु पर्यो, यसरी सच्याउनुपर्छ भन्ने हाम्रो पार्टीलाई चाहिँ आग्रह हो।